नेप्से भनेको चाहिँ प्रमोटर र पब्लिक दुइटै। जस्तै कि प्रमोटरको स्क्रिप्टहरू के हुँदैन भन्दाखेरि धेरै जसो ट्रेडिङ हुँदैन। कुनै कुनै बेला के हुन्छ भन्दाखेरि त्यो म्याचिङ गराएर चाहिँ ट्रेडिङ हुन्छ होइन, नत्र भने त्यति धेरै के हुन्छ भन्दाखेरि ट्रेडिङ हुँदैन। अर्को पार्ट भनेको फ्लोटको र नेप्सेको फरक के हो त भन्दाखेरि फ्लोटमा प्रमोटर र पब्लिक दुइटैको ट्रेडिङ हेर्छ यसले, तर के अरे नेप्सेमा दुइटै हेर्छन्, प्रमोटर र पब्लिक। फ्लोटमा के हेर्दैन भन्दाखेरि प्योरली पब्लिकको मात्रै हो होइन, प्योरली के हुन्छ भन्दाखेरि पब्लिकको मात्रै हुन्छ। यसमा चाहिँ प्रमोटरको पार्ट छैन, प्रमोटर किनबेच हेर्दैन। भनेपछि हामीले बेटर हेर्दाखेरि के भन्दाखेरि नेप्से इन्डेक्सभन्दा फ्लोट इन्डेक्स हो, किन भन्दाखेरि यो भनेको प्योरली पब्लिकको मात्रै भयो, पब्लिकको भनेको फ्लोट भनेको पब्लिकको प्योरली पब्लिकको भयो भनेपछि।
म मेरो बेबी is always right के।
तर यहाँ नेपालमा के हुँदैन भन्दाखेरि धेरै डिफ्रेन्स छैन, यहाँ पब्लिकको र प्रमोटरको सेयरहरू धेरै टर्नओभर हुँदैन, त्यसले गर्दाखेरि चाहिँ त्यत्रो धेरै इम्प्याक्ट हुँदैन, त्यत्रो धेरै इम्प्याक्ट के हुँदैन भन्दाखेरि हुँदैन। त्यसले गर्दाखेरि तपाईँले नेप्से हेरे पनि फ्लोट हेरे पनि तपाईँले एउटै कुरो हुन्छ होइन। अर्को भनेको एउटा सेन्सिटिभिटी इन्डेक्स छ। यसमा के हेर्छन् भन्दाखेरि जस्तै कि यो भनेको नियम कानुन हो, धितोपत्र बोर्डले नियम कानुन बनाइदिएको छ।
र क्यापिटल।
उसले के भन्छ भन्दाखेरि यदि कुनै कम्पनीको पेड अप क्यापिटल पुगेको छैन भने त्यसलाई सेन्सिटिभिटी राख्छ। जस्तै कि कमर्सियल ब्याङ्कको पेड अप क्यापिटल भनेको 8 अर्बको क्यापिटल हो होइन, त्यो पुग्नु पऱ्यो, त्यो पुगेको छैन भने त्यसलाई मात्रै राख्छ त्यो कम्पनीलाई सेन्सिटिभिटीमा। जस्तै कि लाइफको 2 अर्बको क्यापिटल हो, त्यो पुग्नु पऱ्यो, नन लाइफको 1 अर्बको क्यापिटल हो, त्यो पुग्नु पऱ्यो होइन। त्यसै गरी अर्को विकास ब्याङ्कको रिजनलको लेभलको क्यापिटल छुट्टै छ, नेसनल लेभल छुट्टै छ, फाइनेन्सको रिजनल लेभलको तपाईँले के अरे प्रदेश स्तरीय 60 करोडको हुनु पऱ्यो होइन, नेसनल लेभलको त्यही अनुसारले कति हुनु पऱ्यो। त्यो क्यापिटल पुर्याएको छ भने ठिक छ, सेन्सिटिभ परेन। पुर्याएको छैन भने के गर्यो भन्दाखेरि उसले सेन्सिटिभ राख्छ। भनेपछि सेन्सिटिभ नेगेटिभ हुनु भनेको नराम्रो हो। अर्को उसले के म्यापिङ गर्छ भन्दाखेरि जस्तै कि 3 इयर्सको प्रफिट, कन्टिन्युस प्रफिट होइन, 3 वर्षको कुनै वर्ष उसले के गर्यो भन्दाखेरि लस गर्यो होइन, कुनै वर्ष उसले लस गर्यो भने के गर्दैन भन्दाखेरि चाहिँ लस गर्यो भने 3 वर्ष कन्टिन्युसली के गर्नु पऱ्यो भन्दाखेरि उसले प्रफिट गर्नु पऱ्यो। प्रफिट गरेको छैन अथवा ऊ भएको छैन भने के गर्ने भन्दाखेरि उसले चाहिँ यहाँ राखिदिन्छ, उसले यहाँ तल के गरिदिन्छ भन्दाखेरि उसले सेन्सिटिभिटीमा राखिदिन्छ। भनेपछि 3 वर्ष कन्टिन्युस प्रफिट हुनु पऱ्यो, एक वर्ष मात्रै कुनै वर्ष लस गरिदियो भने फेरि सेन्सिटिभ राखिदिन्छ उसले। भनेपछि त्यस्तो कम्पनी पनि छान्नु भएन, कुनै कम्पनीले एकैचोटि लस गरेछ भने त्यस्तो कम्पनी के गर्नु भन्दाखेरि तपाईँले छान्नु भएन। अर्को बुक भ्यालु र पार भ्यालु, बुक भ्यालुको क्लास नै छुट्टै छ, बुक भ्यालु के हो होइन। तर पनि यहाँ के हुन्छ भन्दाखेरि बुक भ्यालु जहिले पनि के हुनु पऱ्यो भन्दाखेरि पार भ्यालुभन्दा माथि हुनु पऱ्यो। जस्तै जहिले पनि पार भ्यालु नेपालको कम्पनीको हेर्ने भने पार भ्यालु भनेको 100 रुपियाँ हो होइन, एउटा कम्पनीको मात्रै चाहिँ पार भ्यालु कति छ भन्दाखेरि 10 रुपियाँ छ, जसको आइपिओ इस्यु गर्दाखेरि चाहिँ 10 रुपियाँ, त्यो भनेको चाहिँ सोल्टी होटलको, अरू कसैको पनि छैन। भनेपछि हरेक कम्पनीको के हुनु पऱ्यो भन्दाखेरि तपाईँले यो पार भ्यालु र फेस भ्यालु, बुक भ्यालु चाहिँ के हुनु पऱ्यो भन्दाखेरि पार भ्यालुभन्दा माथि हुनु पऱ्यो, 100भन्दा माथि नै हुनु पऱ्यो। यदि 100भन्दा मुनि बुक भ्यालु छ भने त्यसलाई कहाँ राख्छ भन्दाखेरि सेन्सिटिभिटीमा राख्छ उसले, सेन्सिटिभिटीमा के गर्छ भन्दाखेरि उसले राख्छ। भनेपछि बुक भ्यालु जहिले पनि के हुनु पऱ्यो भन्दाखेरि पार भ्यालुभन्दा माथि नै हुनु पऱ्यो। अर्को तल के लिन्छ भन्दाखेरि पब्लिकेसन। जस्तै कि तपाईँले पब्लिक गर्दाखेरि कुनै पनि पब्लिकेसन गर्दाखेरि चाहिँ के भन्नु भने 6 महिनाभित्र उसले पब्लिस गरिसक्नु पऱ्यो। जस्तै कि असाढ कटेपछि 6 महिनाभित्र उसले डिभिडेन्ड दिइसक्नु पऱ्यो। सबै कुरा के गर्नु भन्दाखेरि तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि उसले पब्लिस गरिसक्नु पऱ्यो। यदि पब्लिस गरेको छैन भने त्यसलाई कहाँ राख्छ भन्दाखेरि सेन्सिटिभिटीमा राख्छ। त्यो चाहिँ सेन्सिटिभिटी के भयो त इन्डेक्स भयो।